ह्याप्पी होली सम्पूर्णलाई फागु पूर्णिमाको धेरै धेरै शुभकामना र स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। आज नेपालीहरूको पर्व फागु पूर्णिमा। यो फागु पूर्णिमा भनेको के हो भने साथीहरू, फागुनको पूर्णिमामा हुँदो रहेछ यो चाहिँ हैन। विशेष हामी होली पूर्णिमा भनेर चिन्छौँ हैन। यो होली पूर्णिमा कसरी भयो भने हिरण्यकश्यपले आफ्नो छोरा प्रहलादलाई आगोमा जलाउन खोज्ने बेलामा आफ्नो फुपू होलिकाले प्रहलादलाई बचाउनको लागि ठुलो आगोको ज्वालामा उनै होमिएको थियो अरे होलिका भन्ने प्रहलादको फुपू। अनि त्यो प्रहलाद जलेन अनि होलिका चाहिँ जलेर त्यहीँ नष्ट भएर अनि त्यो महान काम गर्यो, होलिकाको जित भयो भनेर त्यही जलेको खरानी लाएर चाहिँ सबैजनाले होली मनाएको थियो अरे। सो त्यहीँबाट चाहिँ यो होली पूर्णिमा सुरुवात भएको रे भन्ने सुन्नमा आउँछ हैन। हामीले कति कक्षामा पढेको थियो तर मैले बिर्सिसकेँ, थोरै थोरै याद रहेछ, म हजुरहरूसँग पनि सेयर गरेँ। सो हामी पनि होली पर्व मनाउन जाँदैछौँ लेक साइडतिर। होली पर्व मनाउने भन्नाले हामी खेल्ने भन्ने त्यस्तै हो हैन। हाम्रो होली खेल्ने त गइसक्यो बेला भन्ने पनि हुन्छ। सो हामी चाहिँ हेर्न जाने हो रमाइलो हैन। लेक साइडमा होली पर्व लाग्छ भन्ने पनि हुन्छ। अब आजभोलिको जमानामा हैन सानो कुरा के आउनु हुने एउटा पर्व जस्तै हुन्छ नि त। सो हामी पनि एकदमै रमाइलो हुन्छ अरे भन्ने सुन्नमा आएको छ। सो हामी पनि साथीभाइ मिलेर जाँदैछौँ लेक साइड। को को जाँदैछौँ अनि लेक साइडको कहाँनिर रहेछ यस्तो रमाइलो भन्ने कुरा म हजुरहरूलाई भिडियो मार्फत देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। होलीको दिनमा चाहिँ रङहरू लाउनु पर्छ रे भनेर मैले यो ग्रिन कलरको पनि लगाइसकेको छु। बिहान उठेर मैले पूजा आज गरेँ। आज पुण्य विशेष यो चाहिँ भगवानको टिका हो। अनि यो ग्रिन कलर लिएर लगाइसकेँ, आफूबाटै सुरुवात गरेँ हैन। हामी त्यति होली खेलेर नाना भाती छाडापन गरेर त्यो अब होली आयो भन्दैमा कपडाको सेटै किनेर होली खेल्ने एउटा योजनाबद्ध रूपमा हामी जान लागेको होइन कि हामी चाहिँ रमाइलो हुन्छ रे। अब घरमा यत्तिकै बस्नुभन्दा साथसाथी दिदीबहिनीसँग भेट भयो भने माइन्ड फ्रेस हुन्छ अनि रमाइलो पनि हुन्छ भनेर हामी जाँदैछौँ हैन। मैले लगाइसकेँ रङ अनि म मेरो साथीहरूलाई पनि लगाइदिने छु भन्दै अब म निस्किन्छु। कस्तो हुन्छ आजको हाम्रो दिन हेर्दै गर्नुहोला। एकछिनमा फेरि भेट्नेछौँ हजुरहरूसँग। बाई बाई, फेरि भेटौँला। साथीहरू हैन, म चाहिँ घरबाट निस्केर अन्नपूर्ण टोल आइपुगेँ। अनि बाटोबाट यति धेरै ग्रुप के त्यो होली खेलेको है, विशेष त अब 7-8 वर्षको अनि 8, 9, 10 वर्षको के त्यो ग्रुपहरू मात्रै धेरै देखेँ, धेरै भेटिएँ हैन। कति रमाइलो भइरहेछ के उहाँहरूलाई। उनीहरूलाई त अब यतिखेर त के पिर चिन्ता हुँदैन नि त हैन। एकदमै रमाइराख्नुपर्छ, एकदमै रमाइलो लाग्छ। हामी पनि त्यो बेलामा त त्यही थियो। अहिले पो अब हाम्रो उमेर गयो, त्यस्तो के लाग्दैन नि त, खेल्न मन पनि लाग्दैन। अनि बाटो यति रङ्गिएको छ कि आज बाटो यति कलरफुल भएको छ कि रातो हरियो पहेँलो होइन, बाटोभरि पुरा कलर के। अनि मान्छेहरू पनि त्यस्तै। आज चाहिँ हुन त रङ्गिन नै हुनुपर्छ अरे। आज कलर जस्तो कलर रङ्गी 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 चङ्गी कलर छ नि, हाम्रो जीवन पनि कलर जस्तै रङ्गिनुपर्छ अरे आज भन्छ होइन। त्यस्तै भइरहेको छ सबैजनालाई। हामी आइपुग्यौँ अमरसिंह चोक अनि हामी जोडा दुईटा भेट भइसकेको छ। ल ह्याप्पी ह्याप्पी होली जोडा।
हाई, ह्याप्पी होली ल सेम टु you है, सबैजनालाई ह्याप्पी होली है।
सबैजनालाई ह्याप्पी होली को ह्याप्पी होली।
2081 सालको ह्याप्पी होली।
हामी जाँदैछौँ लेक साइडतिर। अब साथीहरू कहाँ कहाँबाट पूर्व पश्चिम उत्तर दक्षिणबाट भेट भएर मात्र जाने हो हामी। बताबुङ अवस्थामा छ अमरसिंह चोक। बन्ने क्रममा छ भनौँ न। अब यो रोड यस्तो दामी हुन्छ कि किनभने वायरहरू पनि सबै अन्डरग्राउन्ड गरिसकेको छ। एक्सिडेन्ट भएछ यहाँ, के भयो होला है बर। मेरो छाता फेरि मभन्दा पनि ठुलो छ। यति भिड हुन्छ ल आज। आज फेरि बस पाउन नि गाह्रो हुन्छ के।
हाम्रो लेक साइडको यात्रा सुरु भइसकेको छ है साथीहरू। ल यस्तो राम्रो रोड बन्दैछ। यो चाहिँ उत्तम चोक वरिपरि हो। उत्तम चोक भन्छ कि रक्षा मार्ग भन्छ कि, उत्तम चोक, रक्षा मार्ग अनि बुद्ध चोक एउटै हो लाइन। अनि कस्तो राम्रो बनिरहेछ। हामी चाहिँ पुरानो रोडमा हिँड्दैछौँ है।
那个不点我。
यहाँ कति मजाले खाइदिसे। फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ लेक साइडमा। आमा आमा ए साह्रो भिड भएको हो, खुट्टा टेक्ने ठाउँै छैन रहेछ नि त। ल रमाइलो रहेछ लेक साइड, रमाइलो छ हेर्नुहोस्। आमामा my God, यति धेरैजना। हामी चाहिँ लेक साइडको हालन चोकमा आइपुगेको भर्खरै। अनि हालन चोकतिर जाने बाटो हेर्नु चाहिँ एकदमै ब्लक रहेछ। सो हामी चाहिँ यता चौरतिर आएको। अनि हेर्नुहोस् न, ओ my God, यति भिड छ कि, यति भिड छ कि आमामा, कोही गीत गाउन व्यस्त हुनुहुन्छ, कोही नाच्न, कोही अनि आफैले लिएर आएको खाजाहरू खाँदै हुनुहुन्छ। हामी पनि उता जाँदैछौँ। नाचिरहेको रहेछ कोही कोही भाइ बहिनीहरू। हामी चाहिँ नाच हेर्न भनेर उता जाँदैछौँ। कस्तो मजाले कलर लाएर नाच्दै हुनुहुन्छ सबैजना। रमाइलो छ लेक साइड एकदमै। हामी यताबाट तिनजना गएको थियौँ होइन, अनि उता एयरपोर्टबाट पनि भदिनीहरू आउँदैछ अरे। सो हामी चाहिँ उनीहरूलाई कुरिरहेछौँ यहाँ उभिएर। अनि एकदमै भिड छ साथीहरू, उभिँदा उभिँदा झ्याउ लाग्यो। अनि हामी चाहिँ तल यस्तो ओह्रालो जस्तो चौर छ नि त, त्यहाँ हामी बसिरहेछौँ। हेर्नुहोस् न यति धेरै के, आमामा मान्छे पनि चिन्दैन हौ, पारीसम्म हेर्नुहोस् न लाइन। ओ my God, यस्तो पो छ हौ आमामा नेपालको होली। अब भोलि तराईतिर कस्तो हुन्छ होइन, आज नेपालमा यति छ। अनि लेकतिर हेर्नुहोस् न डुङ्गाहरू यस्तो राम्रो राम्रो देखिरहेको छ होइन। बिचरा भदिनीहरू उताबाट हिँड्दै आउँदैछ अरे। अनि वसुन्धरा पार्कमा पनि यस्तै छ अरे के साथीहरू, यस्तै छ अरे। सो उनीहरू चाहिँ उताबाट हेर्दै हेर्दै हिँड्दै आउने भनेछ। उताबाट उनीहरू आउने, हामी यताबाट जाने। अनि यतै बाराही टेम्पलको नजिकैतिर भेट्ने हाम्रो कुरा भयो। सो हामी चाहिँ जाँदैछौँ उता बाराही टेम्पलको साइडतिर। अनि हेर्नुहोस् न बाटो बाटो यस्तो मजाले नाचिराख्नु भएको छ कि बेसरी रमाइलो छ। आमामा मलाई त बेसरी रमाइलो लाग्यो। हिँड्दै हिँड्दै क्रममा बाटो बाटो यति धेरै नाचिराख्नु भएको छ। अनि हामी तिनजना, ओ my God, त्यो बाटो पन्छाउन पनि गाह्रो छ कि, सबैले ह्याप्पी होली ह्याप्पी होली भन्दै कलर लगाइदिएको है। अब नलाउनु पनि कसरी। आमा के विधि भएको? बोट काउन्टर। आँधी खोला उर्लेर आयो भन्दा यहाँ एउटा ग्रुप रहेछ फेरि, यस्तो मजासँग नाचिरहनु भएको छ कि। तर जे होस्, अनि सबैजनाले होली लेखेको सेतो टी सर्ट कालो प्यान्ट होइन, सबैले कस्तो राम्रो देखेको कि। कुर्ती टोली पनि छ फेरि, यति धेरै राम्रो कुर्ती टोली पनि छ। हामी हिँड्दै हिँड्दै अहिले गोल्डन म्यान उभिएको त्यो ठाउँमा आइपुग्यौँ। हेर्नुहोस् न, आमामा यहाँ त झन् ओ my God कस्तो पो भएको छ, म त छक परे हो परे, यस्तो रमाइलो रमाइलो छ। बाटो क्रस गर्न पनि मुस्किल छ साथीहरू। लेक साइड भनेको यो हो नि त हैन। विशेष गरी त नेपालीहरूभन्दा पनि यो विदेशी गोराहरूलाई एकदमै रमाइलो लाग्दो रहेछ कि यो नेपाली कल्चर चाहिँ एकदमै रमाइराख्नु भएको छ उहाँहरू पनि, खुसी लाग्यो। अनि म त भन्दै पनि हिँडेछु, गोराहरूलाई पो रमाइलो भएछ के हामीलाई भन्दा नि भन्दै हिँडेछु म चाहिँ। कस्तो राम्रो देखेको, ओहो। गोल्डन म्यान भएको ठाउँबाट हामी बिस्तारै उता जाँदैछौँ। अब भदिनीहरू उताबाट आउँदैछ अरे, हामी पनि यताबाट हिँडेर जाँदैछौँ। अनि अब एकछिन यहाँ बस्नु पर्ला बिच बाटोमा, थकाइ पनि लागे जस्तै भयो, किनभने त्यो भिडभाडमा होइन एकदम खुल्ला रूपले हिँड्न पनि नपाउने नि त। अनि बाटोमा बसेर नाचिराख्नु भएको छ। हामी चाहिँ अब एकछिन भदिनीहरू आउन्जेल हामी यहाँ थकाइ मार्ने कुरा भयो। सो हामी चाहिँ यहाँ बसिरहेछौँ है। त्यो हामी तिनजना बसिरहेछौँ अनि गफ गाफ गर्दै अब एकछिनमा आइपुग्छ अरे, एकदमै नजिकै आइपुग्यो अरे। ह्याप्पी होली, ह्याप्पी होली, नमस्ते, ह्याप्पी होली।
तिमी के अरे खुसीको खबर सुनेको त ए सुन्न पाए त।
ल खै त सविता, ल नि तपाईँलाई नि।
ऊ रातो ऊ आसमै छ।
ल माया, ह्याप्पी होली है। त्यो रङ जस्तो रङ्गिन होस् है। ल धन्यवाद। म त बेसी रङ्गियो होला नि त।
तैवा
नानी तिमीहरू
दिनु हाई गरिदेऊ।
ल सबैजना ल ह्याप्पी होली।
ह्याप्पी
धेरै नलानु।
ए ह्याप्पी होली, ह्याप्पी होली, ए ह्याप्पी होली। हेर्दा कस्तो राम्रो देखेछ।
मेरो त तिनजना ल ताई बगाएर गाला प्लिए भयो कि त मेरो थप्पडै त नेटमा नराम्रो देखिजान्छ। भयो कि ए मेरो थप्पडै नराम्रो आइगयो क्या।
अहिले भने हामी आइपुग्यौँ कञ्चन गुरुङको घरमा। कञ्चन गुरुङ को होला भनेर तपाईँहरूलाई लाग्न सक्छ मनमा हैन। कञ्चन गुरुङ भनेको हाम्रो दिदीको छोरी हो। कञ्चन गुरुङ भनेर पनि बोलाएँ मैले हैन। यहाँ आउने बित्तिकै नातिनी दुइटा चाहिँ एकदम मस्तसँग नाचिरहेको छ होइन। यतातिर मेरो जोडाहरू बसिरहेको छ, नातिनीहरूले एकदम रमाइलो गरेछ भन्दै बसिरहेछ होइन। हेर्नुहोस् न यस्तो छ आजको लेक साइड। ढले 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 ढले।
धुलो लाग्यो।
होली 2081को होली पुर्णिमाको अवसरमा सबैलाई शुभकामना है।
पुरै माया देऊ मलाई आदि होइन, नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आदि होइन।
गाइज, हामीले चाहिँ फर्स्टमा कफी मगाएको थिएँ होइन, अनि छोरीले हामीलाई कफी ल्याइदिएको छ। Thank you छोरी। कफी खाने जस्तो दिन त छैन, तर पनि खाइदिने हो भनेर हामी चाहिँ कफी खान लागेको। अनि मैले सुरुवात पनि गरिसकेँ। मिठो रहेछ कफी, मिठो छ। पल्किने त होइन हामी यहाँ कफी खान भन्दै हामी चाहिँ कफी पिउँदैछौँ। कफीको नाम चाहिँ के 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 हुन्छ है।
यस्तो घाममा बसेर कसले पिउँछ होला कफी?
अब हामीले
खाइहाल्ने छ क्या सबले। अब
भिडियो गर्न यसरी।
आमाहरू अनि छोरीहरूको फोटो सेसन हुँदैछ यहाँनिर। कस्तो कस्तो पोज गरिरहेको छ के, मलाई नै हाँसो लाग्यो।
यिनीहरूको पोज थिएन नि त।
यहाँ खाने हो, चाउमिन खाने हो।
फाइनली हाम्रो चाउमिन पनि आइसकेको छ। अनि मैले स्टार्ट पनि गरिहालेँ। चाउमिन चाहिँ मिठो रहेछ, मिठो लाग्यो। अब यहाँसम्म आइसकेपछि, छोरीको होटलसम्म आइसकेपछि के न के खाएर जाऊँ त भनेर हामी चाहिँ सुरुमा कफी मगाएँ होइन, त्यसपछि चाउमिन खाएँ। अब फेरि पनि एकछिन नाच्नेछौँ हामी है। रमाइलो गर्नुपर्छ। अब रोडतिर नाच्ने त्यस्तै भयो के अरे, हामी चाहिँ छोरीको होटलमा आएर नाच्न खान लागेको। सो हामी चाहिँ रमाइलो भइरहेछ। अरू अरू साथीहरूलाई पनि मिस गर्दैछौँ हामी। I miss you, we miss you all to Klebri चेलीबेटी। अब पुरो साथीहरूसँग सरसल्लाह गर्न त पाइनँ होइन, समयको बावजुद हामी मात्रै आयौँ भन्नुपर्छ। अर्कोको सालतिर नमरे बाँचे कालाले साँचे हामी पनि सबैजना मिलेर आउँला होइन, एउटा ड्राई पिकनिकको रूपमा आउला भन्ने सोच छ। हामी कुरा पनि त्यही भइरहेछ हाम्रो। अनि मिठो छ चाउमिन। कसले हो जानेको, सबैजनाले पराल तान्दैछ है साथीहरू, पराल तान्दैछ। कस्तो रहेछ पराल? लेक साइडको पराल कस्तो रहेछ हौ? यो चाहिँ अनादि चामलकै होला यो पराल चाहिँ भन्छु म होइन।
जाउँ जाउँ। छोरी शराबी हो गई।
कफी पिएर अनि खाजा खाएर हामी चाहिँ कञ्चन गुरुङको होटलबाट निस्किसक्यौँ यतिखेर। सो हामी चाहिँ माथि डिज्नील्यान्डतिर जाँदैछौँ। यहाँ बेबीहरूले चाहिँ खेल खेल्ने रे भन्दैछ नातिनी दुइटाले। हामी जाँदैछौँ। अनि हेर्नुहोस् न कस्तो राम्रो सोधेको के यो रुखहरूले होइन, लेक अनि लेकबाट माथि ठ्याक्कै यस्तो रुखहरू कस्तो सोधेको के, कस्तो रमाइलो।
राम्रो भएको हो। आमामामामा। फेरि पनि आयौँ यताको साइडमा, यस्तो राम्रो देखिरहेको छ घाम। अनि ह्याप्पी होली, ह्याप्पी होली। आमा के साह्रै भएको त नि, के हो जिते जस्तो।
आजको दिन चाहिँ लेक साइडमा एकदम रमाइलो छ। अब कोही फोटो भिडियो बनाउँदै हुनुहुन्छ, कोही नाच्दै हुनुहुन्छ, कोही होइन व्यापार व्यवसाय त्यस्तै त्यस्तै कति रमाइलो छ कि आज लेक साइडमा। ओहो, हजुरहरू पनि अर्को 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 सालतिर
पछि हल्लाइको तिम्रो माया कति छ कति एबार नलौ पछि हल्लाइको।
हिँड्दा हिँड्दै हामी आइपुग्यौँ ओपन हाउसनिर। अनि यस्तो मजाले नाचिराखेको छ भने कोही पिङ खेलमा मस्त छ अनि कोही फोटो सेसन।
धेरै नै साँझ परिसकेको छ। अहिले भने हामी फर्किँदैछौँ घर।
हाई गाइस, फाइनली म घर आइपुगेँ। अनि फेरि पनि भन्न चाहन्छु ह्याप्पी होली। आजको दिन चाहिँ एकदमै ह्याप्पी भयो मेरो। हजुरको कस्तो भयो र कहाँ कहाँ के के गरेर मनाउनु भयो? हजुरले पक्कै पनि कलर लाउनु भयो होला, होली मनाउनु भयो होला हैन। मेरो त ओ my God, हेर्नुहोस् न यति रङ्गिसकेको छ कि एउटा नि ह्याप्पी होली भन्दै दलिदिन्छ, एउटा नि ह्याप्पी होली भन्दै दलिदिन्छ है। मैले त खासमा त ग्रिन कलर मात्रै टिका लगाएर गएको थिएँ नि त, अनि उहाँ पुगेपछि त एउटाले पनि लगाइदिन्छ, एउटाले पनि लगाइदिन्छ। तर के छैन, आजको दिनमा त लाउनु नै पर्छ भनेर हामीले त्यस्तो रिसाउने खुसाउने त्यस्तो चाहिँ के पनि भएन। सो आजको दिन चाहिँ एकदमै ह्याप्पी भयो। हजुरको कस्तो भयो? हामी साथीहरू मिलेर धेरै जानु त थिएन, तर पनि थोरै जानु भए पनि हामी एकदमै रमाइलो गऱ्यौँ होइन। एकदमै रमाइलो भयो आजको दिन, एकदमै ह्याप्पी भयो आजको होली। हजुरलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोको साथ भेट्ने बाचा गर्दै बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।